यही गाडी है, विशालले सामान ल्याएछ। हेलो, लगेज आइछ विशाल। हाम्रो गाडी कुन होला आज? यही हो। ल गाइस, फाइनली हामी अब बुटवलतिर लाग्दैछौँ। शुभयात्रा। अब हाम्रो एकचोटि बुटवलमा केटाहरूलाई भेटेछ। बुटवलको हल्का छोटो मिठो भ्लग आउनेछ। सो हेर्दै गर्नुलाई स्टे ट्युन। गाडी हामीले पाइसकेको छ, सामानहरू आइसकेको छ। बिसन र म चाहिँ आज हामी जाँदैछौँ बुटवल। आज बस्छौँ होला, साँझ पुगिन्छ होला बुटवलतिर। सो उतैतिर हामी बस्छौँ होला होइन। आज एक नाइट उतै बुटवलतिर कतै कहाँ हुन्छ होइन, बस्छौँ। सो हेर्दै गर्नु होला आजको भ्लग के कस्तो हुन्छ। गाइस, फाइनली सिट हामीले पाइसकेको छौँ। 15-16 चाहिँ सेकेन्ड लास्टमा छ। अब हेरौँ के कस्तो हुन्छ। गाइज होला, अब तपाईँहरूलाई देखाउँछौँ। सिट चाहिँ हामीले यो बसेको छ है। 15-16 सेकेन्ड लास्ट। जाममा फसिरहेको छौँ। सो धेरै जाम रहेछ है हामीसँग है। कति बजी हिँडेर हामी खासमा चाहिँ लगभग?
हामी त निस्केको 4 बजे गाडी भने आएको।
4 बजे गाडी भने हो, तर 8 बजे हिँड्ने होइन।
8 बजे
त्यो अहिलेसम्म हामी यहीँ छौँ हेर्नुहोस्। ल गाइस, फाइनली अहिले हामी यहाँ खानासाना खानको लागि यता आइसकेको छौँ। अहिले यो अन्नपूर्ण यहाँ होटलनिर छ। सो यो नौबिसे तल हो। हामी त्यहाँ खाना खान आएको छौँ। गाडी यतै रोक्नु भएको छ गुरुजीले। सो हामी एकछिन यहाँ खानासाना खान्छौँ। भोक लाग्यो कि नै तिमीलाई?
भोक त लागेन।
मलाई नि खासै लागेन। एकछिन यसो यहाँ हावा खानु, मूत्र विसर्जन चाहिँ गर्न जाने यार मोरा। उहाँ छ होटल चाहिँ। यताउति मुला उता बस पार्क देख्नु पऱ्यो नि। ल बिजन र म अहिले च्याप्प हामी भोक लागेन खासै, खाना नि मन लागेन। खाना त मन थियो तर मान्छेहरू प्याक थियो। तर अलि झ्याउ अलि खाना नि अलिक कस्तो कस्तो थियो यहाँ चाहिँ। सो यो ठाउँमा चाहिँ होइन, ठाउँको नाम चाहिँ के थियो कुन यार, नौबिसेभन्दा अलिक तल हो। सो हामीले चाहिँ यही हो खाना, यो चाहिँ हल्का स्प्राइट चाहिँ लिँदैछौँ होइन बिसन। सो एकदम इन्जोय भइरहेको छ sir and me. How do you feel? र हाम्रो पछाडि देख्नुहुन्छ बसहरू छ। अब चाहिँ अब के के हुन्छ, नत्र ऊ लैजाऊँ न त सानोतिनो केही अलिअलि के लग्नु के।
पानी लाउनु पर्छ। पानी। म यहाँ बसमा दिन्छ भने खै दिन आएन कि निदाइयो त।
ए अँ, म त निदाइछु, तिमी निदाएछौ त। म त यसो होल्टर यसो हेर्छु त, तिमी निदाइसकेको रहेछ त मोरा।
म थानको त्यो चेकपोस्ट आउनु निदाएको छु कि
त्यही त, त्यो थानकोटमा मात्र थियो जाम चाहिँ। सो कति जति जाममा फसेर हामी लगभग यस्तै कति 2-3 घन्टा, 2-3 घन्टा चाहिँ हामी थानकोट तल त्यो घुम्टीकोमा चाहिँ एकदम जाम भयो होइन। सो त्यहाँ चाहिँ त्यहाँसम्म चाहिँ एकदम जाम थियो। सो 2-3 घन्टापछि बल्ल बल्ल। सो के यो बाटोमा यो पहिरो सहिरोहरू गएको रहेछ क्या, बिच बिच बाटोहरूबाट चाहिँ। त्यही भएर चाहिँ यस्तो बेलामा नि धेरै जस्तो स्पिड चाहिँ कुदाउनु हुँदैन त्यस्तो ठाउँमा चाहिँ होइन, जसमा लाग्छ मलाई। सो त्यही हो, अहिले चाहिँ देख्न सक्नुहुन्छ हामी जस्तो ट्याक्क उता उता रहेछ। को कोले हेरेर आएको त, ल ठिक छ। गाइस, फाइनली हामी मुगलिङ आइसकेको छ। 3 बज्न लागिसकेको छ, बल्ल मुगलिङ आइसकेको छ। सिधा गयो भने चाहिँ बुटवल जान्छ होला होइन। ल गाइस, त्यही हो, के कसो हुन्छ हेरौँ है त। अहिले ऊ आइसकेको छ, काँक्रा खानु पऱ्यो हो, काँक्रा। खाऊ तिमी आफै, म सक्दिनँ। हामी यो काँक्रा के हो यो?
त लाउन गए भनौँ। फाइनली हामी अहिले बुटवलतिर आइसकेको छौँ। यसको मेरो पछाडि देख्नु बस पार्कहरू।
ल ल ल भाइ, फोटो खिचिहाल।
सो अब चाहिँ भोलि बिहान चाहिँ हाम्रो 6 बजेको टिकट छ गुल्मीको। सो अब चाहिँ हामी यहाँ दाइको होटलमा जाँदैछौँ र भोलितिर गएर एकचोटि होटलतिर सोटलतिर जान्छौँ।
लु भाइ, ब्याग।
दुईजना बस्ने?
अँ, हुन्छ।
तिमी बस्छ नि त्यहाँ। ल त रुको, यो मोबाइल समात त मरा अलि जाऊ। गाइस फाइनली हामी यही हो होटल चाहिँ ऊ त्यहाँ छ अगाडि है। त्यहाँबाट चाहिँ हामीले अब खानासाना खाइसकेको छौँ। खानासाना चाहिँ हामीले खाइसकेको छौँ। अब चाहिँ हामी ट्याक्क होटलमा बसिसकेको छौँ होइन। कहाँ जाने, अरूलाई किन डिस्टर्ब गर्ने भनेर चाहिँ सो हामी चाहिँ यतै बसेको छौँ। रुम चाहिँ यो देख्न सक्नुहुन्छ, रुम टुरहरू यहाँ यो ट्याक्क रुम बेडसिट यहाँ छ। यहाँ कपडाहरू राखिदिएको छु, झोलासोला। भोलि बिहान नै 6 बजेको फ्लाइट छ, ए मतलब 6 बजेको हाम्रो गोवा जाने फ्लाइट छ जिपको। सो हामी त्यही जान्छौँ होला। सो त्यही हो, अब चाहिँ छिटो सुत्नु छ। एडिट चाहिँ मैले गरिसकेको छु, भिडियो चाहिँ भोलि बिहान नै हाल्छु। सो हेरिदिनु होला के कसो लाग्छ। अब सिधै गाउँसम्मको भ्लग हुन्छ, के कसो हुन्छ हेर्दै गर्नु त। ल बिसन, कस्तो लाग्छ एक्सपिरियन्स आज हामी होटलमा?
के खै ओर्ने कुरा।
ओढ्ने कुरा पनि रहेन रहेछ गाइस, देख्न सक्नुहुन्छ ओढ्ने कुरा पनि छैन यहाँ फेरि। किन होला यस्तो विशेष सर? यो चाहिँ कुन ठाउँ हो हामी होटल बुक गरेर बसेको ठाउँको नाम भनिदिनु त?
इट्टाभट्टी बस पार्क इट्टाभट्टी।
इट्टाभट्टी बस पार्क। र हाम्रो भोलि कति बजे के कसो भन्ने, आजको एक्सपिरियन्स कस्तो भयो त त्यहाँबाट काठमाडौँबाट आउँदा जामसामको यस्तो यस्तो हल्का?
6 बजी। ए बेजा भन्छ निर लागेको छ है। के भन्नु, जाममा परेका के गर्दा गर्दा लास हौरा भइसक्यो।
औडा भइसकेको छ। खाना नि हामीले खाएन नि त बिहानबाट त, बल्ल भर्खर आएर यहाँ होटलमा खा।
बिहान मेरो पनि यस्तो पऱ्यो, सुत्नु पऱ्यो, के हो यो?
ल हेरौँ गाइस, केही छैन फेरि यहाँ, न सिरक न केही छ। अब माग्न जाऊँ भने अब त्यहाँ सुतिसक्यो होला।
छैन होला भनेर त जाउँ त लिएर आउने एउटा।
जानु तिमी एकचोटि घर आऊँ। ल गाइज एकछिन टक्क म यति नै हो, यस्तै हो गाइज। ल हामी इट्टाभट्टी भन्ने ठाउँमा चाहिँ छौँ है। सो यहाँ चाहिँ केही रहेन यार, एकदम नमिल्ने ठाउँ रहेछ, तर केही छैन। अर्को आफन्त पनि बस्न त मिल्दै मिल्दै के डिस्टर्ब गर्ने भनेर हो। अनि सो हाम्रो अब यहीँ नजिकबाट चाहिँ भोलि बिहानै 6 बजी जानुपर्छ नि त, यहीँ नजिक नै पऱ्यो। सो हामी चाहिँ भोलि बिहानै 6 बजेको जिप छ गाउँमा, हामीले फोन गरिसक्यो कि कसो जिप अरे, उतै गाउँको दाइहरूको जिपहरूमा चाहिँ हामी भोलि 6 बजी जानुपर्ने हुन्छ। त्यही हो गाइज। ल अब यहाँ सिधा गर्नु रहेछ, मच्छी पनि लाग्दो रहेछ, झन्डै पङ्खा चाहिँ रहेछ यी माथि घुमिरहेछ। त्यही हो, खुसी लागिरहेछ। ल गाइज त्यही हो, चार्ज गर्ने ठाउँ पनि झन्डै एउटा एउटा रहेछ है, एउटा यहाँ रहेछ, एउटा उता रहेछ। ल त्यही हो बिसन, ओके ठिक छ होइन?
ओके, के ठिक छ भने कसरी सुत्नु र?
कसरी सुत्ने भन्ने भइरहेको भन्ने लाग्दैन।
9 बजी चाहिँ निद्रा लाग्दैन हौ।
ल त्यही गाइज, ल हेर्दै गर्नुलाई के कसो हुन्छ। सो त्यही गाइज, ल गुड नाइट, बाई बाई।